Surprisingly, maybe we are getting Raja.
बोल्न दिनु नि हौ, तपाईँ त मलाई वाक्क
खिच्दैछ।
बोजू
नलाउनु हौ। तपाईँ देखाउनु
खिच्दै त
बोजू
क्यामेरामा।
खिच्दै लागि खिच्दै।
खिच्दिनँ कि नलिने?
खिचेको।
यति यति मुजी के लिनु, यति यति मुजी के लिनु?
हेलो, नमस्ते अनि जय Nepal. What's up everybody, it's me Govinda Walyang Changsa Banta Rai. You're the most good looking and handsome man on the planet right now. Hope you guys you are absolutely fine. So म चाहिँ अलिक अब हल्का बिराम भइरहेको छु, चिसो लागेर मार्की लागेर नाकदेखि होइन हाम्रो डेभिड फल भन्दा नि खतरा अब यो पानी झर्दैछ होइन। So that's why I am little bit के भन्छ नि त्यसलाई, अलिक इजी भइरहेको छैन मेरो डेली लाइफ। सो तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै channel the Galaxy Studio and you are watching Guite Reacts. Okay, here I am once again with you guys with another banger reaction video. So today I'm going to react to none other than our only little crazy girl, little के भन्छ त्यसलाई, sweet lovely girl Bebo. Yes, I'm once again going to react Bebo's vlog and a little bit older है, older भिडियोहरू चाहिँ म उसको रियाक्ट गर्न गएको छु because of बोजू है। बोजूलाई उसले जति पनि केयर गरिरहेछ होइन अहिले रिसेन्ट डेजमा। अब तर म अरू डेली लाइफहरू त्यति फलो गर्दिनँ because of only बोजू reason why I'm reacting to her है। फर्स्ट उसको फर्स्ट भिडियो मैले उसको लाइफकै फर्स्ट अब भ्लग मैले रियाक्ट गरेँ, then the बोजू with, and once again I am going to react another video Bebo with her lovely sweet बोजू है। Let's go without any delay and surprisingly we are maybe we are getting Raja है in our Nepal, maybe है, perhaps in 100% there may little hope, 10% maybe है। हामी फेरि पनि हाम्रो राजालाई पाउनु सक्छौँ है, होप मेबी। अब त्यो चाहिँ अब हाम्रो लागि राम्रो नराम्रो अब फ्युचरमा जानिएला होइन, I don't know why फ्युचरमा जानिएला, but हाम्रो अहिलेको जुन व्यवस्था छ नि, यो व्यवस्थाले हामीलाई यति अब फ्रस्ट्रेसन गराइसक्यो। That's why people are very angry with current situation of our Nepal है। नेपालको जुन व्यवस्था छ त्योबाट चाहिँ अलिक फ्रस्ट्रेसन भएर हामी फेरि पनि राजा ल्याउनु भनेर तम्सिसकेका छन्। नेपालमा यत्तिकै र्याली चल्दैछ। So without any delay, let's come to the topic. I am going to react none other than our lovely Bebo. Let's start without any delay. Come on. Setup हल्का बिग्रेछ होइन। ओके, मारिदिन्छु तँलाई। बोजूले चाहिँ हाम्रो लभली क्युट बेबोलाई चाहिँ मारिदिन्छु भनेछन्। अब let's start the video. Come on guys.
Mobile झर्ने भएको छ, बस्नु यहाँ अनि म पैसा दिन्छु।
पैसा त दिँदैन।
पैसा त दिँदैन।
कति पैसा भयो यति मुजी के लिनु?
ओबुई बोजू is rock क्या रक।
अस्ति पनि 1000 रुपियाँ पैसा दोकानमा बिस्कुट किनेर कसलाई दिइराखेर आयो।
तपाईँलाई त 10,000 दिए पनि तपाईँ के गर्नुहुन्छ?
पहाडबाट ल्याएको मेरो मात्रै कुरा नगर है, मलाई रिस उठ्छ।
बोजूलाई हेर।
Welcome back to my channel Bebo vlog. सबैजनाले चाहिँ होइन बोजूसँगको भिडियो आउनु पर्यो, बोजूसँगको भिडियो आउनु पर्यो, बोजूको भिडियो आएन भनिरहनु भएको थियो होइन।
फेरि फोटो त खिच्दैछ, फेरि फोटो त
फोटो त के
बोल्न दिनु नि हौ, तपाईँ त मलाई वाक्क
खिच्दैछ।
बोजू
नलाउनु हौ। तपाईँको फोटो खिचेको होइन, तपाईँ भित्र गएर लुक्नु जानु, तपाईँ भित्र गएर लुक्नु, यहाँ मेरो अगाडि आउनु पर्दैन। तपाईँको फोटो खिच्दिनँ, जानु, तपाईँ भित्र लुक्नु जानु।
बोजू चाहिँ इरिटेट मान्छे हुँदो रहेछ होइन बोजू
तपाईँको अनुहार नदेखाउनु
खिच्दै त
चाहिँ।
क्यामेरामा।
खिच्दै लागि खिच्दै।
खिच्दिनँ, खिच्दिनँ, जानु जानु, भित्र जानु, म खिच्दिनँ तपाईँको। आमामा के साह्रो के साह्रो हो आमामामा।
तेरो।
अर्को कुरा होइन, यो बोजूले मलाई बोल्नु दिएन, त्यही भएर त्यहाँ उयो बसाइदिएँ होइन। अर्को कुरा चाहिँ के भने सबैजनाले चाहिँ होइन युट्युबबाट पेमेन्ट भयो कि भएन भन्नुभएको थियो। अनि मेरो युट्युबबाट चाहिँ फर्स्ट पेमेन्ट चाहिँ भइसकेको छैन, किनभने अस्ति नै गुगल एडसेन्स आएको पनि मैले तपाईँहरूलाई भिडियो दिइआएको थिएँ। अब तपाईँहरूले हेर्नुभयो कि भएन त्यो त तपाईँहरूलाई नै थाहा होला होइन। अनि मेरो फर्स्ट पेमेन्ट चाहिँ भयो होइन। अनि मम्मीलाई पैसा दिएँ, किनभने हाम्रो घरमा चाहिँ कमाउने अरू मान्छे छैन, म एउटा मात्र छोरी हो है। अनि त्यही भएर चाहिँ मैले मम्मीलाई पैसा दिएँ, अनि अलिकति मैले खर्च राखेँ।
What's up?
अनि अब चाहिँ बोजूलाई चाहिँ 1000 दिनुपर्ने।
अनि अब बोजूलाई चाहिँ 1000 मात्रै किन दियो भनेर फेरि त्यसमा चाहिँ नराम्रो कमेन्ट नगर्नु होला, किनभने बोजूलाई पैसै चाहिँदैन, बोजूको अलरेडी भत्ता आउँछ। अनि बोजूको अलरेडी भत्ता आइसकेपछि उहाँलाई केही किन्नै पर्दैन, किनिदिएको जुत्ता सुत्ताहरू पनि लाउनु पनि हुन्न। अनि उनीहरू चाहिँ फेरि फेरि लाउँछ भन्छ,
फेरि फेरि भन्दा पनि अब यस्तो अब यो उमेरमा चाहिँ त्यति एक्सपेन्सेसहरू हुँदैन, खर्च हुँदैन होइन। लाइक अब यो उमेर बोजूको उमेर भनेको चाहिँ एउटा बेबीको जस्तै उमेर होइन भइसक्यो नि त। अब जस्तै अब रियलिटी हो होइन, भन्दा अलिक अब यो नराम्रो लाग्न सक्छ होइन, तर जब हामी जन्मिँदा त्यो अवस्था हुन्छ, हामी जुन last moment of our life would be the same as our first days, okay है। त्यतिखेर चाहिँ हाम्रो एक्सपेन्सेस, अब हाम्रो निड्स, हाम्रो जुन उयो चाहिँ अब बिस्तारै घट्दै जान्छ। जति हाम्रो उमेर बढ्छ त्यति हाम्रो उमेर बुढेसकाल लाग्दै जान्छ, त्यति नै हाम्रो अब जुन निड्सहरू, जुन एक्सपेन्सेसहरू पनि कम हुँदै जान्छ होइन। जुन हाम्रो अब पिक हाम्रो एज हुन्छ त्यतिखेर चाहिँ हामीलाई अब धेरै नै खर्च चाहिन्छ। सो that's why अब मेबी हाम्रो बोजूलाई नै अब एक्सपेन्सेस कम भएर हाम्रो बेबोले 1000 रुपियाँ मात्रै छुट्याइदिएको हुनसक्छ गाइज है। हामी बुझ्नु सक्छौँ है, हामी भ्युवर्स त्यति उयो पनि छैन है।
फेरि फेरि किनेर लाउनको लागि त हामीले यस्तो लाएर फाटाउनु पर्यो, पुरानो बनाउनु पर्यो, अनि पनि नयाँ किन्नु हो त। उसको किनेदेखि लाउँदै लाउँदैन, बरु खाली खुट्टै हुन्छ, लाउन मान्दैन, मरिगए। अब फेरि हामीले किनेर ल्याइदिएको कुरा नि चित्त बुझाउँदैन, बजारै जाउँ भन्दा नि जानु सक्दैन, मान्दै मान्दैन जानु, अटो पनि चढ्नु मान्दैन, हिँडेर 2-3 दिनमा मात्र पुग्छ होला बजार पनि।
बोजू is rock, हिँडेरै सब नेपाल घुमिदिन्छ क्या, तिमी किन चिन्ता गर्छौ यार?
कि त ल्याएको कुरा त चित्त बुझाउनु पर्छ नि त है। अब चाहिँ म बोजूलाई पैसा दिनेवाला छु।
ओके
के भयो?
हग्ने खालि फोटो चाहिँ खिच्छ या पैसा चाहिँ मलाई एउटा पैसा दिँदैन,
अग्ने काली फोटो चाहिँ खिच्छ, तेरो फोन सन फुटाइदिन्छु।
पैसा दिन्छु भन्दैछु त, अनि
पैसा मलाई दिँदैन, फोटो चाहिँ खिच्छ
पैसा दिँदैन,
पैसा दिन्छु भनिरहेको छु त हौ। अनि
फोटो खिचेको बापत पैसा चाहियो।
भनिरहेको छु, खै पैसा
त्यहाँ बस्नु न त, अनि पो त दिन्छु।
फोटो चाहिँ खिच्छ, पैसा दिँदैन।
मोबाइल झर्ने भएको छु, बस्नु यहाँ, अनि म पैसा दिन्छु।
पैसा त दिँदैन। कति पैसा भयो,
कति वर्ष भयो
दिन्छु, आऊ दिन्छु, लु लु
कति पैसा भयो,
पैसा लिनु न त, नलिने अहिले म त फेरि दिन्न नि फेरि।
हेर्दै
कति हो?
1000।
त्यति मात्रै हो त।
हो त,
कति खेपको
तपाईँलाई चाहिँ किन पैसा लिने कि नलिने?
कति खेप फोटो खिचेको?
यति यति मुजी के लिनु, यति यति मुजी के लिनु?
आयो देखिस् बोजू रक है गाइस, रक पारा भन्दै
आमामामामामामामामा, आफ्नै त पैसा आउँछ त,
खैले अझै
आजैले
अझै पैसा लिएर चाहिँ के गर्नु?
अझै 4000 पुगेको छैन।
4000 पुगेको छैन।
आमामा 4000 पुगेको छैन। अस्ति पनि 1500 बोकेर बाटोमा कहाँ खसाइ पठाएर 1000लाई पनि 10 रुपियाँ दिएर,
होइन, यहाँ आज खिचेको चाहिँ खै
आज खिचेको पैसाले
कतिखेप फोटो खिचिसक्यो, मलाई थाहा छ नि, म
अनि
मलाई थाहा छ नि, फोटो खिचेको बाबत पैसा
गनिराख्ने
खिच्दै पछि 1000 रुपियाँ आउँछ त।
चाहियो।
लाठी भनेको होला कि
लाठी भनेर हेरेको
तपाईँलाई के लाटी भन्नु हो?
अलिअलि मुख त आउँछ क्या।
पैसा दिएर अलिक खुसी चाहिँ भएर जुन अनुहारमा ग्लो आइरहेछ नि।
पैसा दिँदा नि चित्त बुझ्दैन यो बोजूलाई, पैसा नदिँदा नि चित्त बुझ्दैन,
चिन्नु छैन। अस्ति पनि 1000 रुपियाँ पैसा दोकानमा बिस्कुट किनेर कसलाई दिइराखेर आयो,
अनि हेर, she is
पैसा चिन्दैन।
पैसा चिन्नु परेको छैन।
maybe the mother
खै पैसा
तपाईँलाई के किन्नु परेछ भन्नु त?
है, मदर अफ our बेबो।
रक्सी नि घरमै छ।
तल जानु पर्यो,
आहा, पैसा पाउने बित्तिकै तल जानु पर्यो।
दिनु पर्यो नि त।
धन्य धन्य, ल ल जानु जानु, मेरो नि काम छ।
पैसा दिए
बोजूलाई चाहिँ दिए नि चित्त बुझ्दैन, नदिए नि चित्त बुझ्दैन होइन। पैसा चाहिँ कहाँ झार्छ कि खै मान्छेले, मतलब त्यो पैसा दिँदाखेरि मान्छेले के गरिदिन्छ कि म त केही बुझ्न सक्दिनँ। हराइ पठाउँछ क्या पैसा, के गर्छ गर्छ, त्यही भएर। तर यस्तो हो नि त, बोजूसँग नि पैसा हुँदै नहुने पनि होइन क्या। बोजूसँग पनि अलरेडी उहाँको चाहिँ भत्ता आउँछ होइन, त्यो भत्ता पैसा त दिनुहुन्न नि त हामीलाई, उहाँले नै राख्नुहुन्छ नि। त्यो पैसा अलरेडी हुन्छ, खाने पनि होइन, केही गर्ने नि होइन, अनि राखेर पैसा कुहाएर त हुँदैन है। अब जे होस्, अब यति दिइहाल्यो, अब दिँदा पनि अब मैले जस पाइनँ, ठिकै छ, केही छैन, यस्तै हो।
नातिनीहरूलाई दिनुपर्छ अलिअलि,
अब
गुनासो गर्छन्, बुझ्नु पर्यो
गोजीमा हाल्छ पैसा त, अनि
पैसा चाहिँ
बेबो।
कहाँ गयो 1000 पैसा?
गोजीमा हाल्छ अनि फेरि कहाँ गयो भन्छ।
यो उमेरमा गुनासो यति हुन्छ कि यति हुन्छ होइन।
के भएको हौ सुडी त आमामा।
अब त्यही हो गाइज, बुझ्नुपर्छ सबैजनाले।
थैली पनि के को गोजीमा हालेको, पोल्टामा नचेपेर
थैलीमा राख्नु छैन, गोजीमा राख्छ सुडी भरे थैली निकाल्दा
थैलीमा राख्नुपर्छ,
माथि राखेको छ, तल जान्छु अरे।
फेरि।
माथि राखेर। ओके, सो हामीले चाहिँ के बुझ्नुपर्छ भने गाइज होइन, अब जति पनि हामी अब सानो हुँदा हाम्रो प्यारेन्ट्स भनौँ या हाम्रो अब घरमा भएको बाजे बोजू भनौँ, उनीहरूले चाहिँ हाम्रो त्यो सानो उमेरमा जति किरकिर कति किरकिर हुन्छ क्या केटाकेटीहरू सुन्नु उमेर सानो उमेरमा त्यो सहेको त्यो सहेर हामीलाई हुर्काएर बढाएको हो नि त। जब उनीहरू बुढाबुढी हुन्छ त्यतिखेर उनीहरूको त्यो हुन्छ नि त्यस्तै हुन्छ क्या, बच्चा जस्तै अब दिमाग भएको हुन्छ क्या। त्यतिखेर उनीहरू पनि त्यस्तो यताउता कम्प्लेनहरू गर्ने होइन, सानो कुरामा त हामीले बुझ्नु जरुरी हुन्छ है। सबै अब भनौँ सबैले बुझ्न जरुरी हुन्छ। यो आफ्नो बाबुआमा पनि अब बुढेसकाल लागेपछि सासानो कुराहरू कम्प्लेन गर्ने, यो भएन त्यो भएन। So we need to understand our parents, our grandparents है, सबैजनालाई बुझ्नुपर्छ। मेबी हाम्रो बोजू पनि त्यस्तै हुनुभएको छ है गाइज। बोजूले पैसा हराउँछ थैलीमा खाँदेर राखिदिने हो अब। ल जा अब हराओस् त। गाइज म चाहिँ अब हल्का चिसो लागिरहेछ होइन,
लुगा समालेर बाँध्नु जाने भए पो हुन्छ।
मजाले मजाले बाँधेर राखिदिनु पर्ने हुन्छ हाम्रो बोजूको पैसा, नहराओस्।
सात पत्तर पोहोर पारेर चाहिँ हिँड्ने।
अब यस्तै होइन, हाम्रो मम्मीको स्वर चाहिँ अलिकति कडा छ होइन, तर त्यो चाहिँ गाली गरेको होइन क्या, त्यो चाहिँ भनेको होइन। अब तपाईँहरूले अब आफै मिलाएर बुझ्नु होला। अब बोजू जान्छन्, अब भरे आएपछि भिडियो हुन्छ।
हस्
ओभर आज त ओभर मातेर आउँछ, मलाई थाहा भइसकेको छ क्या, अब हिँड्न आँटिसकेँ।
मातेर आउँछ अरे आज बब्बाल भिडियो हुन्छ 5 घन्टा पछाडि।
के खानु म रक्सी?
किन खानु रक्सी?
अस्तिकै खाइसकेको छैन, के खान्छौ र?
छैन मेरो खोर्सानी।
खोर्सानी खोर्सानी चाहियो ला, चाट्नु परेन त।
के को खोर्सानी खानु परेको र आमैको?
अघि दुईवटा चोक्टा भए नि मासु खानु मन लागेको थियो भन्दै थियो अहिले।
छैन।
कञ्चनले माछा केलाएर दिएको कि त्यो चाहिँ नखाएर यहाँ छोपिरहेको छ।
चाट्दैछन् खोर्सानी रक्सीसँग।
फेरि त्यो खोर्सानी र नुन खान्छ कि भन, आँखामा चाहिँ नदल्दो रहेछ भन्दा थियो पनि।
हेर
चुरुप्प लाउनु मिठो हुन्छ नि त, दामी हुन्छ।
के
मुला छैन भन्दै थियो अघि पनि।
केटाकेटीहरू हेर्दैछन् बोजूलाई, मिठो
मिठो छ?
मुला चाहिँ सकेछ रहन्छ।
छ।
अँ, कस्तो एक्लै खाएको हो, हामीलाई दिँदैन त।
मुला चाहिँ सकेछ
मङ्गलबार 200 हालेर टोपी ल्याइदिएको कि कालो
दिँदैछ।
अँ, यो होइन, अर्कै ल्याऊ मलाई।
अर्को अरे
लाउँछ होला भनेर ऊ निकालेर दिएको त लाउँदैन म त टोपी त।
कसै ल्याउनु आज?
यही
टोपी ल्याइदिन्छ अरे माइलीले, खोइ लाएको
खोइ लाएको
मात्र बाँध्छ टाउकोमा।
टोपी के माइलीले ल्याइदिएको खोइ?
टोपी
अनि लाउनु पर्दैन त, टोपी लाउनु पर्छ नि त। अनि स्वेटर ल्याइदिएको छ त, अर्को किन लगाएको यो?
टोपी मेरो अघिको हरायो।
अनि अस्ति ल्याइदिएको छ त माइलीले।
अच्छा नलागेको अब।
अँ, अनि यो स्वेटर नि अर्को लाउनु।
भयो, राम्रो नयाँ किनिदिनु पर्छ।
यो नि हिजो धोएको,
अँ,
यो पाहाडबाट ल्याएको मेरो
ए पारो ल्याएको भनेर राखिरहेको।
लाएको।
चप्पल उसको पहाडबाट ल्याएको धोएर सुकाइराख्छ,
माया लाग्छ नि त।
ए अनि त्यो जुत्तालाई यसो अगरबत्ती घुमाउँदैछ कि छैन?
हेर बोजूलाई जिस्क्याएको
धुप हाल्दै गर्नु है बेला बेलामा,
जेब्रामा होला जुत्ता त।
यही तातो छ।
तातो छ,
त्यो लुगाहरूलाई यसो धुप हाल्दै गर्नु ल।
यसले पहाडबाट आएकोदेखिको लुगा ल्याइँदैन राम्रो,
नदिइरहेको राम्रो
अँ,
स्वेटर ल्याइँदैन राम्रो।
अनि त्यो पोहोरको किन नलागेको त? पोहोर ल्याइदिएको थियो स्वेटर किन नलागेको?
के
स्वेटर
स्वेटर
कसो छ?
पोहोर ल्याइदिएको छ त, स्वेटर किन नलागेको?
बोजू भेट्न आएको
ए
लुगा लाउँछ मलाई त छैन,
यस्तै सुरुवाल, यस्तै सुरुवाल लाउने त, यस्तै सुरुवाल लाउने परिपरिको।
म सुरुवाल लाउँदैन।
लाउँदैन,
अन्त
मलाई एउटा स्वेटर मन परेको ल्याइँदैन यिनीहरूले,
ल्याइदिँदैछ।
अनि मन परेको आफै जानुपर्छ नि त,
ल्याइँदैन ल्याइँदैन
आफै जानुपर्छ त रोज्नलाई।
ल्याइँदैन।
बजारसम्म चाहिँ जानु नि सक्दैन, ल्याइदिएको नि लाउँदैन। अनि त्यो एकचोटि त जाडो
उसलाई गाडी चढ्नु भने चाहिँ मरेको जुनी गर्छ।
महिनामा ल्याइदिएको कि त्यो स्वेटर,
अस्ति भत्ता थाप्ने बेलामा अटोमा हालेर लग्यो भने यसो गरेर अटो समाएर आँखा चिम गरेर यसो गरेर चाम बाँधेर बस्छ।
गफ हेर न, गफ सुन न, होइन होइन,
त्यो चाहिँ आफ्नो पैसा आउनु छ भनेर आँखा चिम्म गरेर नि अटोमा बसेको
मन
जब त्यो
होला।
परेको लुगा ल्याइँदैन।
जाने बेलामा चाहिँ त्यहीँ फेरि आउने बेलामा आउँदो रहेछ नि त।
हेर यहाँ
आउँदा त हिँड्दै आउँछ।
त्यो
यो दसैँमा ल्याइदिएको कि
पैसा लिन जाँदा गाडीमा आउँदा चाहिँ हिँड्दै।
राम्रो छ त।
राम्रै छ नि।
अँ,
Don't disturb me guys.
अस्ति त जस्तो अनुहार त्यस्तै ल्याइदिएछ भन्दै थियो यो लुङ्गीलाई।
मान्छे हेरी हेरी लुगा ल्याइन्छ,
ऊ भनेको देख्नुभयो, यस्तै भन्दै थियो।
मान्छे हेरी हेरी लुगा ल्याउँछ।
अब मान्छे हेरेर त लाउनु पर्छ त नि।
अलि राम्रो राम्रो लुगा लाउनुपर्छ।
ऊ त्यो चोला नि ठुलो भयो, के ल्याइदिएको यस्तो फर्काइदियो भन्थ्यो होइन। त्यो पोकावालासँग किनेको कहाँ फर्काउनु जानु, राखी छोडेको अहिले चाहिँ निकालेर लाउनु थाल्यो।
उनीहरू चाहिँ पातै पात राम्रो राम्रो लुगा लाउँछ, जुत्ता लाउँछ।
गाइज यहाँ चाहिँ अब हल्का वातावरणहरू अब
उसलाई चाहिँ जुत्ता किनिदिँदैन लाउनु
जुत्ता त अनि अगरबत्ती घुमाउँदै राखिरहेको छ त नि।
उथलपुथल हुन्छ कोही बेला होइन। सो गाइज don't mind, हाम्रो यहाँ भिडियो चल्दैछ, हामी हेर्दैछौँ।
मलाई त चप्पल जुत्ता पनि ल्याइदिँदैन।
बेजतै गराउँछ नि साँच्चै मान्छेले क्या। अब यो भिडियो हेऱ्यो भने मान्छेले है
दिएको छैन। म साँचो कुरा भन्छु,
बोजूले साँचो कुरा भन्दैछ र है गाइज।
यहाँको निकालेर देखाउँ न कुन कुन ल्याएर छ। म साटेर ल्याइदिन्छु।
मलाई एउटा चप्पल जुत्ता किन्दै छैन यिनीहरू।
त्यो यो यहाँ भएको निकाल, म साटेर ल्याइदिन्छु अर्को ल।
चप्पल जुत्ता नै नकिनिदिएको अरे है यिनीहरूले। सबलाई घर निकाला गर्नुपर्छ है बोजू।
त्यो यहाँ भएको नलाउने निकाल, म साटेर अर्को ल्याइदिन्छु ल।
के भन्छ
त्यो नलाउने निकाल्नु नि त। त्यो झोला
छैन अनि के निकाल्नु,
म छैन अरे त कालो जुत्ता निकालिहाल्नु त, त्यो कालो जुत्ता
छैन अनि के निकाल्नु,
त्यहाँ जुत्ता छ, मैले देखेको छु नि, मैले देखेको छु।
छैन यहाँ मेरो चप्पल जुत्तै छैन।
त्यही भनेर मैले आजदेखि यसो अगरबत्ती घुमाउँदै गएर खाली खुट्टा हिँड्ने बेलामा भनेको हेर्न, हाँसेर पचाएको कम्ती छ।
छैन। म साँचो
त्यो खुट्टामा जुत्ता किन
बोजूको हाँसैन
साँचो भन्छु
नलाएको भनेको कि।
मिठो,
कि मैले पाहाडदेखि आएकोदेखि
अन्त के
मलाई केही पनि
फाटेन।
चप्पल मैले किनेको पनि छैन।
किनिदिएको छैन।
त्यही चप्पल त अहिलेसम्म फाटेको छैन, अनि के किन्छ त अनि जाडोमा?
जुत्ता चाहिँ छ कि छैन त्यहाँ? जुत्ता तिनकुनेमा हुँदादेखिको जुत्ता हो, त्यसलाई
त्यो तिनकुने हुँदा कति कति वर्ष भयो,
कति वर्ष भयो तिनके,
अनि लाउँदै लाउँदैन त अनि फाट्छ।
लाउँदा लाउँदैन त के?
कति वर्ष तिमीहरू कति महिनामा कति चप्पल जुत्ता फेर्नु
कति वर्ष भयो
हामी जस्तो लाउनु पर्छ र अर्को किनेर ल्याइदिन्छ त, त्यही के अरे त्यसलाई नै धुपालेर राखेको राखेको गर्छ, लाउँदैन अनि किन ल्याइदिनु?
तिमीहरूले कति लाउँछौ?
त्यो ल्याएको लाउनु पर्छ अनि पो अर्को ल्याइदिन्छ है।
फाटेपछि पो अर्को किन त, त्यो लाउँदै लाउँदैन।
अनि लाउँछ भनेर त्यो लाउँदैन अनि कसले ल्याइदिन्छ?
त्यो
ल्याइदिँदैन।
फाट्छ भनेर नलाउ, फाट्छ भने
फाटेपछि किन्ने हो, फाट्छ भन आयो, फाट्छ भनेर नलगा,
हाँसेको हेर्नु न,
फाट्छ भनेर पो दोकानमा राख्दैन कि
उनीहरू त पातै पात लुगा नै फेर्छ, जुत्ता नै फेर्छ।
फाट्छ अस्ति त्यो हाँस्छ यहाँ
पात जस्तै लुगा फेर्छ,
म विचार मात्रै गर्छु क्या,
अगरबत्ती घुमाउँदै गर है त्यो जुत्तालाई भनेको के भनेको नि, त्यो जुत्तालाई नि अगरबत्ती घुमाउ तिमी लाउँदैनौ भनेर भनेको कि।
ला कुरा सुनेन भनेर हेर्नु न कुटे।
मात्रै गर्छु। उनीहरू पातै पात लुगा फेर्छ।
म पनि विचार गर्छु कि तर बुढी खाली खुट्टै हिँड्छ कि।
मलाई त लुगा यो दसैँमा दिएको
खाली खुट्टै हिँड्छ क्या। ओके, अब यस्तो हो, घरमा जब अब ठुलो बडाहरू हुन्छ, गफसप गर्छन्, सानो मान्छेहरू सुटुसुक्क बसेर सुन्नु कति रमाइलो हुन्छ होइन। So I am missing my home है, फ्यामिली।
यो पिठो नै छिरेको।
दसैँमा दिएको रे बोजूलाई।
ल्याइदिँदा नि चित्त बुझ्दैन, हिँड्न नि सक्दैन, अनि के चाहिँ गरौँ त?
कहिले कहिले पिठो चालेको यसमा
मलाई चाहिँ यही मात्रै रहेछ नि दोकानमा लाउने,
होइन, यस्तो सुरल लाउने त कि ल्याइदिनु सुरल?
सुरुवालमा हग्नु
सुरङलाई हग्नु।
सुरल खोल्नु आपत पर्छ अरे हौ टोयलेट जाँदा।
गयो भने सुरुवालमा हग्नु।
हगिदिनु पर्छ देशीको होस्। सुन्नु के भन्छ बोजूले?
आँखा
गाइज होइन, अब
है
देखिन र म त साह्रै
सजिलो हुन्छ नि त बाजेलाई
बोजूले हँसाउनुहुन्छ नि
ए दुईटा बाबु नानीहरू त्यहाँ बोजू हेर्नु आएको, हाँसेर मर्न आँट्यो हाम्रो छिमेकी।
लुङ्गीहरू।
बोजूले जोक गर्नुभएको नि। यसपालि भत्ता थाप्दा दुईजना जानु,
ए यहाँ पोखेँ रक्सी
भत्ता थाप्नु दुईजना जानुपर्छ है ल।
कहाँ जानु?
भत्ता थाप्नुमा यसपालि मलाई लैजानु ल।
बोजू ट्रिटमा हुनुहुन्छ होइन।
ल विदेश जानु, त्यो थापेर तल कहाँसम्म पुगेर आउनु?
त्यो भत्ता थापेर यहाँ मलाई देऊ न, म धरान घुमाएर ल्याउँछु ल।
ए
धरान घुम्छु भनेको होइन?
हिँड्दै पुग्छ अरे धरान त बोजूले भनेको।
हिँड गाडीमा जानुपर्छ नि त भनेको, त्यो होइन अरे, गाडीमा हिँड्दैन अरे, हिँड्यो त्यस्तो पहाडमा कति घन्टा हिँड्यो अहिले चाहिँ
उसको खोर्सानी राख्ने ठाउँ।
2 घन्टाको बाटो पनि गाडीमा जान्छ भन्छ।
ओके,
म चिन्दैन
2 घन्टाको बाटो
ए हो, दिउँसो चाहिँ ट्रक नारायण दिँदा त चिन्छ, अहिले चाहिँ चिन्दैन। के भनेको?
चिन्दैन अहिले त,
तिनकुनेको हो,
ला घर छेउको छिमेकीलाई नि अब चिनेन म त छ्या।
कता चिनेको
त्यसो भन्नु हुँदैन,
हाँसेको हेर्नु नि।
होइन? साँच्चै मैले चिनेको छैन।
चिनेनन् अरे।
ला चिने छैन अरे छिमेकीलाई।
बिटुको आमालाई नि चिन्दैन।
होइन चिन्नु हुँदैन।
आमामा हाम्रो मम्मीको चाहिँ नि स्वरै यस्तो चर्को छ कि त्यो गाली चाहिँ गरेको होइन क्या।
बिजुको आमा के साह्रो कराएको नगराएको त्यस्तो।
पल्लोहरूको
अनि दिउँसो गएर रक्सी खाएर आउँदा चाहिँ चिन्छ, अहिले चाहिँ चिन्दैन।
चिन्दैन।
एक्टिङ गर्छ नि बुढीले होइन,
भोलिदेखि चाहिँ रक्सी नदिने आयो भने त्यहाँ।
बुढीले एक्टिङ गर्छ अरे।
यसले के भन्छ भनेर होइन। दिएन धेर
मिल्दैन सक्ने, मिल्दैन,
रम दिएको कि
ए झाड सबै लग्दैछ अरे।
सबै लग्दैछ
अनि म आएर पनि रक्सी म चिया खाँदाखेरि एक गिलास दिएको कि, त्यहाँदेखि त मातेछ ऊ माथि छानामा हेर्दै कराएको केरा कराकै।
होइन। के अरे फेरि मलाई यही दिएन भने अनि फेरि मैले रम थपिदिएको थिएँ,
मेरो झाड बस्छु।
मैले बुढी मान्छेले पकाएको जाँड पनि सबै लगेर खाने, तेरीमा चोक्टा हो भन्दै कराएको कराएकै करा करा गरिरहेको थिएँ।
खाने
लगिदियो। कसले लग्यो अरे? हरायो। त्यही भएर घर रुङ्नु पर्छ क्या, डुल्नु हुँदैन त्यसरी।
के गर्ने?
यो त त्यहाँ गएर आएको।
अँ
मैले भात खायो।
हामी भोलि बिहान मात्रै खाने, हामी भोलि बिहान मात्रै खाने,
ए अहिले खायो।
ए
होइन भोलि बिहान मात्रै खाने, नखाने अहिले।
कुरा कस्तो बुझ्छ नि हामी। मोबाइल त खतरा ताने त गाँठे।
सरी गाइस,
अब चाहिँ
ओभर चिसो लागिरहेछ
म यहाँ राखिदिन्छु।
राखेको हेर्नु त।
बोजूले रक्सी।
ओ गिलास पनि लडाइ पऱ्यो अब।
आमै माथि छोरी
सरी सरी गाइज,
हाँसेको हेर्नु न, छ्या सुते। अब माथि त गयो, अब के चाहिँ गरोस् त भन्ने।
बोजूले रक्सी खाएको देखेर त मलाई नि खानु मन लाग्यो, जानेर है चिसो चिरिप्प
ल
टोपी झन् लाउँछ भनेर टोपी ल्याइदिएको त त्यो दुई दुईवटा मात्र बाँच्छ
के गर्नु,
टोपी हराएछ अस्ति टोपी।
र तिन कुने मातेर तिन कुनेमा कता छोड्यो छोड्यो भने दुईचोटि खोज्नु जाँदा नि भेटाएन।
ए
चिसोले ओभर सताइरहेछ अहिले।
मातेर आएको थियो कोसो घरमा छोड्यो छोड्यो त्यो ऊ त्यो पर डाँडामा लडेको बेलामा क्या।
ए
ए अँ, टाउको फुटाइरहेको थियो नि त यहाँ बाटोमा लडेर अस्ति नै।
ए अँ पर त्यो पहिला
अँ
त्यतिखेर
त्यो बाँचेर आएको कुरा नगर है,
ऊ मातेर कुरा नगर्नु,
बोजू मातेर
मेरो बेइज्जत नगर है भन न होइन हो, बेइज्जत गर्छ है यिनीहरूले।
मातेको कुरा नगर है तिमी।
कुरा नगर है त्यो मातेको कुरा।
अन्त
मातेको कुरा नगर, मातेर टाउको फुटाएर आइरहेको थियो।
त्यहाँ त अर्कै सो चल्नु थाल्यो त यार।
मातेको कुरा नगर है, मलाई रिस उठ्छ। मातेको कुरा नगर है, मलाई रिस उठ्छ।
ए रिस
आयो गाइस फेरि पनि
पहिलेको कुरा सक्यो होइन,
उठ्छ,
एडभर्टिजमेन्ट, यहाँ त अर्कै एडभर्टिजमेन्ट चल्नु थालिसक्यो।
रिस उठ्छ अरे।
त्यो सक्यो होइन कुरा।
जिब्रो हेर्नु न अब।
होइन,
फेरि चिनेन भन्न आँटेको क्या बुढीले।
चिनेन भन्छ अहिले।
गफ त गर्यो तर यो बुढी मान्छे को हो मैले चिनिनँ,
मैले चिनिनँ नि त।
ला
को हो?
फेरि चिनिन अरे,
मैले पनि चिनिनँ।
बोजूले चिनेनन् रे।
अघिदेखि सिलाइभित्रबाट बोल्छ तर यो बुढीमा को हो म चिन्दिनँ त।
बोजूले हेर जिस्काउँदैछन् हाम्रो आमै।
हामी भोलि बिहान चिनजान गरौँ ल। ल
ल
फेरि उठ्यो।
साँच्चै कुरा गरौँ न।
त्यही त भोलि बिहान हामी
बोजू टिल्ला भइसक्नु
होइन,
चिनजान गर्नुपर्छ।
भयो, अब सुत्नुहुन्छ बोजू।
भोलि होइन, कुरा अहिले गरौँ न।
सुत्नु दिनुहोस्, सुत्नु दिनुहोस्।
लु एक एक बोतल निकालौँ न त अनि चिनजान गरौँ।
कञ्चनामा यहाँ नानीहरू को को हो?
ला नानीहरू को को हो अरे,
यो मुख सिलाइदिउँ कि अब म अहिलेको अहिले यसो भन्नेलाई यो मुख सिलाइदिउँ कि अब।
को हो?
यत्रो बेर गफ गरेर त्यो नानीहरू को को हो अरे।
यो रक्सी खाने थुतुराले मान्छे चिन्नु नै छोडेछ आँखाले नि।
कञ्चनामा मैले चिनिनँ त।
ला चिनेन अरे।
हेर बोजू
बिजोक आपतै भइसक्यो यहाँ मान्छे नचिने त सुडीलाई।
भोलि बिहान हामी चिनजान गर्नुपर्छ ल। भोलि बिहान हामी चिनजान ल।
सुत्नु सुत्नु,
उसो
जाऊ तिमी घर।
उसको झन् तत्तिनु पर्ने अघि रक्सी खाएको मान्छेको, त्यो भित्रै सिराक बाहिरै सिराक भएको मान्छेको त झन् तत्तिनु पर्ने होइन।
होइन, मैले पटक्कै चिनेन।
रक्सी खाएपछि तातिनु पर्छ
पटक्कै चिनेन अरे त हौ तपाईँलाई, पल्लो घरको मान्छेलाई।
पटक्कै चिने।
पटक्कै चिनेन,
बोजू सिरियस मोडमा आइसकेको छ, चिनेन चिनेन चिनेन, घर जाऊ तिमी।
पटक्कै चिनेन, मर्दा चिनेन। भोलि चिन्नुपर्छ भोलि।
चिनेन त।
बोजू चिन्दैन मान्छे।
अहिले त मातेर फुटाइसकेको नि देखेको छैन। सुन है क्या,
आँखा झन् चिम्ले।
होइन, मैले चिनिनँ त हौ।
3 बोतल रक्सी लिएर आऊ अनि मात्रै चिन्नुहुन्छ बोजूले।
उठ्नु त सकेको छैन अनि अब सिरकले थिच्नु आँटिसक्यो। जिब्रो के गर्यो माते चाहिँ जहिले यस्तै गर्छ।
उठ्नुको पर्यो।
कञ्चनामा यहाँ चिनिनँ मैले।
पाहुना आएको, पाहुना हाम्रोमा पाहुना
को
कहाँको?
माथि धरानबाट।
फेरि भन्छ एउटा त्यस्तै।
यहाँ?
धरानदेखि आएको म।
कहाँको?
ए
चिन्यो अब
के चिन्नु म?
मेरो साइली देउरानी हो।
साइली देउरानी
के चिन्दैन?
मलाई देखाउँछ फेरि। यहाँ
मेरो साइली देउरानी अनि ऊ नानीहरू उता
ए
ए
उता दुईजना देखेको छ के?
त्यसो भन्न त अन्त चिना पो म त चिन्नु,
ए अहिले त चिनेछ त अनि।
चिन्दैन म,
म त के चिन्नु त अनि?
चिन्नु त
है
म आँखा नि देख्दिनँ, दिउँसो त आँखा देख्दिनँ,
हो।
दिउँसो नि आँखा देख्दिनँ बाबु।
देख्दिनँ बिचरा र हाम्रो बोजू
यो चाहिँ के हो? यो चाहिँ फेरि यो के हो?
तिन पाने
यो के हो? यो
त्यो
सुत्नु दिनुहोस्, सुत्नु दिनुहोस् र बोजूलाई तङ गरेको।
अब त फोटो उठाउँदैन बुढीले।
मुन्टो उठाउन सक्नै जिउै उचाल्नु सकेको छैन।
अब गएको हामी भोलि भेटौँ ल।
अब सुते अब
ओके, हामी भोलि भेटौँ ल।
हेर न, सुतेको मान्छेलाई चलाएको यो आन्टीले,
बोजूलाई हेरेर कस्तो लाग्यो? राम्रो लाग्यो। अघिदेखि हाँसेको हाँसै छ।
अहिले आएको
राम्रो लाग्यो।
तपाईँले चिन्नु भएन, हामी गएको। Bye bye bye
Sansana
Bye bye बोलाउँदैछ फेरि।
यहाँ को को हो?
फेरि को को भन्दैछ।
को को
को को हो भन्न?
bye bye. आज बुढी म झ्यापमा हो
को को भन्न?
गएको। अस्ति नै कचरा आएर मैले बोकेर ल्याएको परेर रिसाएर गएको ल, कम्ती हाँसो किन?
बोलाउँदैछ।
किन?
म चिन्दैन कि आँखा देख्दैन कि अनि
आइज यहाँ, आइज, बस यहाँ बस।
भोलि चिन्जान गर्नुपर्छ।
सोधेको।
को
भोलि
यहाँ
आँखा देख्दैन।
हामी भोलि चिन्जान गर्नुपर्छ। भोलि भोलि ल, भोलि चिन्जान।
भोलि के
दुईजना हामी चिन्जान गर्नुपर्छ।
वाह, तिमी जाऊ अहिले घर।
भोलि चिन्जान गर्नुपर्छ।
अहिले कहाँबाट आएको?
छिमेकीलाई नि के भनेको होला।
अहिले कहाँबाट आएको?
ए
जाने बुढी के के भन्छ भन्छ।
ल
छिमेकीलाई चिनेनन्।
ल ल, bye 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 bye
ल bye
ए फेरि हात थाल्नु।
Bye bye
bye bye.
bye
ल गएको।
ल राम्रोसँग जानु। ऊ पल्लो घरको आन्टीलाई पनि आज आएर हाम्रो बोजूले चिन्नु भएन, आफ्नै भदैनीलाई पनि चिनेन।
bye bye
ल हामी पनि ह्यान्डसेक गरौँ, ह्यान्डसेक। ल बाई बाई, म नि हिँडेको।
bye bye.
ल हात छोड्नु न हौ।
bye bye
ल bye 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 bye.
bye bye.
चुप्पा यस्तो।
के अरे रङ?
ल गुड नाइट भन्नु, गुड नाइट भन्नु न बोजू, गुड नाइट
Good night,
यो पो रहेछ यहाँ त।
भन्नु न।
good night बोजू,
ए अहिले मलाई चिनेको थिएन। ल मुख पनि छोप्नु भयो। Okay bye bye, good night guys, सबैजनालाई love you.
good night, tata, bye bye. Okay guys, so मैले हाम्रो फेरि वान सेकेन्ड हाम्रो बेबोको चाहिँ टक्क भिडियो, होल भिडियो रियाक्सन हानिसकेँ होइन, हेरिसकेँ। तर बेबोले मलाई झुक्क्यायो, बोजूलाई मारिदिन्छु भनेकै छैन, कहाँ मारिदिन्छु भन्छ त। अरू बोजूलाई त्यस्तो उयो नहुने नहुने आरोप लाउने हो बेबो, त्यो त भएन है, त्यो त राम्रो बोजूलाई हँ तिमीलाई। ओके गाइस, सो यस्तो कुराहरू छोडिदिउँ होइन। So thank you very much for watching my video. Please share, subscribe, like and leave one beautiful comment on the comment section for me है, to support me. Thank you very much for now. Hope you guys तपाईँहरू राम्ररी बस्नु होला है, राम्ररी खानु होला, राम्ररी डुल्नु होला, enjoy life is short, enjoy गर्नु होला है। म चाहिँ हल्का बिरामी भएर चिसो लागिरहेछ, so hope for best to me also. So for now thank you very much. फेरि पनि भेटौँला। See you, love you guys. जय नेपाल, राजा आउँदैछ, जय नेपाल, फेरि भेटौँला, बाई बाई।